अब यहाँनिर यी गोत्र प्रवर्तक ऋषिहरू र सप्तर्षिहरू अर्थात् हाम्रा ऋषि वंशका प्रथम पुरुषहरू अष्टचिरञ्जीवीहरू भनेर धर्मसिन्धुले वर्णन गरेको छ। एतान भवान धियाना या चैते ऋषयो मता सप्तैते सप्तभिश्चैव गुणः सप्तर्षय स्मृतः दीर्घायुवो मन्त्रकृत ईश्वरा दिव्यचक्षुषः वृद्धः प्रत्यक्ष धर्माणो गोत्र प्रवर्तकाश्चय। पतिन प्रजानाम सृजं महर्षि नादितो दशः मरीचि मैत्र्यङ्गिरिशौ पुलस्त्यं पुलहं क्रतुं प्रचेतसं वसिष्ठं च भृगु नारदमेव च भनेर धर्मसिन्धुले यसको व्याख्या गरेको छ। अब यी ऋषिहरू अघिका ऋषिहरू पनि पर्छन्, यहाँ एक दुईजना नयाँ ऋषिहरू पनि पर्छन्। यिनीहरूलाई चाहिँ यसरी मिलाएर यी सप्तर्षिहरू चिरञ्जीवीहरूमा घुलमेल गराएर राखिएका छन्। यी हाम्रा सर्वश्रेष्ठ ऋषिहरूमा पर्छन् यिनीहरू, यी ऋषिहरू चाहिँ। अब यिनैका वंश गोत्रहरू हामी पर्छौँ। जतिसँग हामीसँग गोत्रहरू छन् नि, यी कुनै न कुनै गोत्र गएर यी ऋषिहरूसँग जोडिन्छन्। यीभन्दा अरू गोत्रहरू पनि छन्, यी ऋषिहरूभन्दा बाहिरका गोत्रहरू पनि छन्। यामदग्निर भरद्वाजो विश्वामित्रा त्रिगौतमः वशिष्ठ काश्यपागस्त्य मुनयो गोत्रकारिणः ऐतेखां यान्यपत्न्यानि तानि गोत्राणि मन्वते भन्नु धर्मसिन्धुमै। यो चाहिँ हाम्रा पूर्वज गोत्र प्रवर्तकहरू सुरुका। पिता माता च भर्ता च भगिनी दुईता तथा पितृमातृ स्वसा चैव सप्त गोत्राणि वै विदु। यो कम्ती साना परिवारमा पनि यति गोत्रहरू घरभित्र हुन्छन्। हाम्रा घरभित्र सात गोत्र, हाम्रा परिवारमा पाँचजना बाबुआमा र छोराछोरी, तीनजना छोराछोरी, बाबुआमासँग पाँचजना मान्छे छन् भने यी सातवटा गोत्रका मान्छेहरू हुन्छौँ हामी एउटा घरभित्र। सात गोत्र त हाम्रा घरभित्रै हुन्छन्, त्योभन्दा अधिक हुन्छन्, कसैकामा कम्ती पनि हुन्छन् परिवार हेरेर। यी सात गोत्रभन्दा बेसीका पनि बसेका हुन्छन्। वंशको विस्तार गर्ने महर्षिहरू विश्वामित्र, यामदग्नि, भरद्वाज, गौतम, अत्रि, वशिष्ठ, कश्यप र अगस्ती समेत गरी 8 ऋषिका सन्तान मानिन्छन्। यिनीहरू चाहिँ सुरुका गोत्र प्रवर्तक। यिनी ऋषिका नामलाई गोत्र भनिन्छ, यिनीहरूका नामलाई चाहिँ गोत्र भनियो। यस अतिरिक्त वंशवृद्धिसँगै पछि गएर गोत्रहरू अनन्त थपिने र बढ्ने क्रम हुँदै गयो। तीमध्ये 49 गोत्र, लगभग 50 गोत्र भनौँ न, 50वटा जति गोत्रहरू अहिले आएर चलेका छन्। तर ती प्रत्येक गोत्रलाई लगेर जोड्यो भने ऋषिहरूका नामसँग जोडिन्छन्। यी ऋषिहरूका नाम चाहिँ थोरै, लगभग 40-50 जना जतिको ऋषिका नामहरू छन् होला। यसका अन्तिम भागमा तपाईँहरूले सुन्न सक्नुहुनेछ। तिनीहरूसँग गएर हाम्रा गोत्रहरू जोडिन्छन्। प्रत्येक गोत्रका पछि कुनै न कुनै ऋषि वा महर्षिहरू जोडिएका हुन्छन्। इतिहास कालखण्डमा कसैको पनि थर भेटिँदैन। यी ऋषिहरू के थरका थिए अनि यिनीहरूको कुन धर्म थियो, कुन सम्प्रदाय थियो भन्ने हिम्मत गर्न कसैले पनि सायद सक्दैन होला। शास्त्रीय आधारमा चाहिँ भेटिँदैन, यिनीहरूको थर पनि भेटिँदैन, जात पनि भेटिँदैन, धर्म पनि भेटिँदैन, सम्प्रदाय पनि भेटिँदैन। हो त्यस्ता थिए त्यति बेलाका ऋषिहरू र 88,000 शौनक आदि ऋषिहरू बसेर चाहिँ यज्ञ आदि गर्थे, मिटिङ गर्थे, सभा गर्थे, होइन।
अब आज बोलायो भने भेला हुन्छन्। प्रत्येक सम्प्रदायका नाइके भए हाम्रा ऋषि। अब एउटा सम्प्रदायले बोलायो भने अर्को सम्प्रदायको जाँदैन। कहाँबाट भेला हुनु, कहाँबाट मत गर्नु यिनीहरूले? यिनीहरूसँग एउटा मत हुन्छ, जसले यिनीहरूको विरोध गर्छ त्यसकामा नजाइदिने, त्यसकामा भएका कर्मकाण्डहरू नगराइदिने, यो मतमा चाहिँ यिनीहरू एक मत हुन्छन्। अहिलेका ऋषिहरू राम्रा गतिला काममा यिनीहरू कहिल्यै जुटेको अहिलेसम्मको प्रमाणहरू यी पछिल्ला समयमा आएर छैन। जब सम्प्रदायमा विभाजन भयो नि त्यति नै मात्रै हो यिनीहरूको, त्यहाँभन्दा माथि उठ्न सकेका देखिँदैनन्। राक्षसहरू के थरीका हुन् अनि देवी देवताहरूको थर के थियो भन्ने प्रश्नको पनि कुनै उत्तर पाइँदैन। हामीहरूले राक्षसहरू त पुरानो त सुनेका छौँ त, धेरै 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 राक्षसहरू सुनेका छौँ। कंस के थरको थियो, कालनेमी के थरको थियो, महिषासुरहरू के थरका थिए, अरिष्टनेमीहरू के थरका थिए, कसले बताउँछ? कोही छ बताउन सक्ने यो पृथ्वीमा? छैन, थरै थिएन। जब थर बाँडियो त्यस पछाडि मात्रै अनि यो जातिको वितण्डता पनि मच्चिएर आयो। थर बाँडेपछि थरसँग जाति बाँडिएको। अर्को कुरा, यी देवता, मनुष्य अथवा दानव भनिएकाहरूको वंशजहरू हेर्दा यी तिनै तह र तब्काका सृष्टिहरू एउटै बाबुआमाबाट भएको पाइन्छ, एउटै बाबुआमाबाट जन्मिएका। यो अघि पनि भनियो। वैवाहिक सम्बन्ध पनि बराबरी रूपमा गाँसिएको पाइन्छ, बराबरी बिहे गरे। जब पछिल्ला समयमा आएर वर्ण व्यवस्थाको सुरुवात गरे तब मानिसहरूमा तत्कालीन राजा महाराजाहरूले थर बाँडिदिने काम भयो। थर बाँडिदिने गरे, बाँडिदिए थर, थरसँग जाति र गोत्रको भाग लगाइयो। त्यस अघिसम्म एउटै बाबुआमाबाट जन्मिएका सन्तानहरू कर्म र संस्कारका आधारमा कुनै देवता भए, कुनै ऋषि भए, मनुष्य भए, कुनै राक्षस वा राक्षसहरू भएको इतिहास छ। हाम्रो शास्त्रीय इतिहास त त्यस्तो छ। तिनैलाई कर्मका आधारमा वेदले वर्ग विभाजन गरेको छ। वर्ग विभाजन गरेको वेदले त्यति बेला वर्ग विभाजन गरेको वेदले, वेद सबैभन्दा पहिला वेद निक्लिएको, वेद प्रादुर्भाव भएको। जब मान्छेको देवताहरूको सृष्टि भयो अनि तिनीहरूलाई वर्ग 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 छुट्याएर कामका भागी लगाएर छुट्याइदिएको, उनीहरूको व्यवहार गुणका आधारमा वर्ग विभाजन गरिदिएको। ब्राह्मणस्य मुखो मासिद बाहु राजन्यः कृथा उरु तदच्चेद वैश्यः पद्म्यं घुङ शूद्र अजायत भन्ने वेदको अध्याय 31 को 11औं मन्त्र हो यो। पुरुषस्य मुखं ब्रह्म क्षेत्रमे तस्य बाहवः उर्वो वैश्यो भगवतः पद्म्यं शूद्रो भ्याजायत भन्छ भागवतको मन्त्र हो, भागवतको श्लोक हो यो। भागवत द्वितीय स्कन्धको 437 श्लोक। अब मानिसलाई त यसरी वर्ग विभाजन गरेका छौँ, त कामका आधारमा उसका गुणका आधारमा छुट्याइदिएको। यो अरू अरू भागमा पनि यसका चर्चाहरू गरेकाले मैले यसलाई व्याख्या गरिनँ। अब अर्को के भन्छ वेदले? ब्राह्मणे ब्राह्मणम क्षेत्राय राजन्यम मरुद्भ्यो वैश्यम तपसे शूद्रम तमसे तस्करम नरकाय वीरहणम पापमने क्लीब माक्रायाय अयोगुं कामाय पुंश्चलु मतिकृष्टाय मागधम। वेद अध्याय 30 को 5औं मन्त्र हो यो। हेर्नुहोस् त, यसरी चाहिँ गुणका आधारमा कामका आधारमा छुट्याइदिएको थियो वर्ग शास्त्रले। अब यो पछाडि गएर व्यवहारका आधारमा नभएर मान्छेका जातका आधारमा परिणत भयो नि त यो। यसरी चाहिँ विपरीत भएर आए क्या यिनीहरू, यी शास्त्रहरू। चतुर्वर्ण्यं मया सृष्टं गुणकर्म विभागशः तस्य कर्तारमपि मां विद्या कर्तारमव्ययम् भनेर गीताले पनि भनेको छ। गुणका आधारमा है यो, कामका आधारमा छुट्याइदिएको हो भनेर गीतामा पनि भनेको, त्यही अर्थ उल्टा बुझिदिन्छौँ।
अब यी सबै हामीहरूले उल्टा त बुझ्छौँ नि त, कहाँ सुल्टा बुझ्यौँ त? सुल्टा बुझेको भए त यो व्यवहारै गर्दैन थियौँ। जातीय विभेदको सुरुवात पछिल्ला समयका ऋषि ग्रीष्मतका पुत्र शौनकले छुट्याउन सुरु गरेको पाइन्छ। उनकै वंशज मार्गका पुत्र मार्गभूमिका पालाबाट गुरुकुलको स्थापना हुन पुग्यो र त्यसको व्यापक प्रचार प्रसार हुन थालेपछि मानिस चार जातिमा विभाजन हुन पुगेको उल्लेख छ। यो त आज पनि धेरै अगाडि हो। जन्मनो जायते शूद्र संस्कार द्विज उच्चतेलाई हटाएर मान्छेका छाला र नाक थर हेरेर बागी लगाइदिए। यी सब भारतीयवाद हुन् यिनीहरू जम्मै टाकटुक। हाम्रो संस्कृति नै भारतीयवादको, यो यी शास्त्र नै भारतीयवादका हुन् सबै। हामी नि लगभग अब त भारतवर्ष जम्बुद्वीपभित्र एउटै थियो त्यति बेला जम्मै भारतवर्ष। अहिले पो छुट्टिएर टुक्रा टुक्रा भएर आफ्नो यो ऊ हे त्यहाँ भन्छौँ त जम्मै एउटै जम्बुद्वीप हो भारतवर्ष भनेको। त्यति बेला बनिएका नीति नियम हुन् यिनीहरू। त्यसरी चाहिँ यो पछिल्लो समयमा आएर यी वर्ग विभाजनहरू हुँदै आए अनि त्यसैलाई निरन्तरताहरू हाम्रा पुर्खाहरूले दिँदै ल्याए। यही मात्रै हो भएको, अर्थ केही भएको होइन। अब यो गुरुकुलीय परम्परा अर्थात् साम्प्रदायिक ज्वरो सुरु भएको, यो पनि थोरै विस्तार गरौँ अनि आजको कार्यक्रम लगभग सकिन्छ। गुरुकुलीय परम्पराले ज्वरो गाड्दै गएपछि पछिल्ला समयमा जगत गुरुहरूको स्थापना हुन थाल्यो। 788बाट 820सम्म वेदान्त दर्शनका द्वैतवाद सिद्धान्तका प्रथम पुरुष शङ्कराचार्य मानिन्छन्। जगतगुरु शङ्कराचार्यद्वारा सम्प्रदाय स्थापना कार्यको सुरुवात भएको मानिन्छ। त्यसपछि क्रमशः त्यस्तै अर्का द्वैत सिद्धान्तलाई प्रतिपादन गर्ने शङ्कराचार्य पछिका 800 सदीतिरका नेमार्गाचार्य मानिन्छन्। तेस्रा विशिष्ट द्वैतवादका प्रवर्तक रामानुजाचार्य सन् 1017बाट 1137 उनको कार्यकाल लामो मानिएको छ। चौथा वेदान्त दर्शनका द्वैतवादका संस्थापक माधवाचार्य 1238बाट 1317 हुँदै शुद्धाशुद्ध द्वैतवादका अर्का संस्थापक 1479देखि 1530 वल्लभाचार्यको कार्यकाललाई मानिन्छ। सुरुका यिनै हुन्, सुरुबाट हुँदै आएका, तर यी पनि 100, 200, 300 वर्षका अन्तरालमा जन्मिएका छन्। जति जति साम्प्रदायिकता हाबी हुँदै गयो त्यति नै मानिसमा विभाजन बढ्दै जान थाल्यो। यी साम्प्रदायिक परम्पराको सुरुवात र विकास हाम्रै पूर्वजहरूले गरेका हुन्। यो परम्परा हामी कतिलाई आज पनि सही नै लागिरहेको छ। यही परम्परा हामीलाई सही लागिरहेको छ र यही परम्परामा टेकेर हामी उफ्रिरहेका छौँ। र यही परम्परा कतिलाई गलत लागेको छ र यसलाई सुधार्नुपर्छ, सच्याउनुपर्छ भन्ने आवाजहरू पनि उठाउने गरेका छन्। अब थोरै हामी हाम्रा ऋषि परिचय। ब्रह्माका पुत्र वशिष्ठ ऋषि त्रेतायुगीय राजा दशरथका राजगुरु त्रिकालदर्शी मानिन्थे। क्षेत्रीय वंशका राजा कौशिक विश्वामित्र घोर तपस्या गरेर ऋषि बने। कौशिक उनी शिव भक्त थिए। गौतम ऋषिका पुत्र वामदेव ऋषि सङ्गीतका रचयिता मानिन्छन्। बृहस्पति ऋषिका पुत्र भरद्वाज ऋषि ऋग्वेदका ज्ञाता मानिन्छन्। ब्रह्म ऋषिका पुत्र अत्रि ऋषि यी पनि ऋग्वेदका ज्ञाता मानिन्छन्। अत्रि ऋषि र पत्नी अनुसुयाका पुत्र दुर्वासा भए। सुनक ऋषिका पुत्र शौनक ऋषि भए। गुरुकुलका संस्थापक मानिन्छन्। अघि गुरुकुलको कुरो आयो नि, यी ऋषिका पुत्र हुन्। ऋषि परशुरामका पिता यामदग्नि ऋषि अत्यन्त शक्तिशाली मानिन्थे। पुलस्त्य ऋषिका छोरा विश्रवा ऋषि, विश्रवाका दुईटी पत्नीबाट जन्मिएका 1000 टाउका भएको रावण प्लक्षद्वीपमा बसोबास गर्दथ्यो भनेर अद्भुत रामायणमा वर्णन गरिएको छ। भाइ 10 टाउकाको रावण लङ्कामा राजा भएको वाल्मीकि रामायणमा उल्लेख छ। अर्की आमाबाट जन्मिएका कुबेर धनका मालिक भए। घोर ऋषिका पुत्र कण्व ऋषि यी ब्रह्मचारी बने, यिनका सन्तान भएनन्। भृगु ऋषि र उनकी पत्नी ख्यातिबाट सन्तान एक कन्या र दुई पुत्र भए। कन्याको नाम लक्ष्मी, पुत्रको धाता र विधाता थियो। महात्मा मेरुका दुई कन्या भए, आयाती र नियति। यिनीहरूको बिहा भृगुपुत्र धाता र विधातासँग भयो। यिनीहरूबाट प्राण र मण्डुक नामक पुत्र जन्मिए। मण्डुकका पुत्र मार्कण्डेय भए, मार्कण्डेयका पुत्र विधिशिरा भए भने प्राणका पुत्र द्युतिमान भए। द्युतिमानका पुत्र राजवान भए। राजवानबाट भृगुवंशको विस्तार हुन पुगेको उल्लेख छ। कृपाचार्यका पिता महर्षि शरद्वान भए। भरद्वाज ऋषिका पुत्र द्रोणाचार्य भए। उनको बिहा कृपाचार्यकी बहिनी कृपीसँग भयो। द्रोणका गुरु भृगुपति ऋषि थिए भने प्रत्युष ऋषिबाट देवल ऋषि जन्मिए। विश्वामित्रलाई कुशका वंशमा उत्पन्न भएकाले कौशिक भनियो। अघिल्ला जन्ममा विश्वामित्र राजा थिए। विश्वामित्रका 100 जना छोरा थिए। गुरु वशिष्ठले 99 जना मारिदिए। त्यसपछि फेरि 4 पुत्र भए, हविष्पद, दृढनेत्र, मधुस्पद र महारथ। ब्रह्मर्षि पदका लागि विश्वामित्रले 1000 वर्षसम्म ब्रह्माजीको घोर तपस्या गरे। तपस्या भङ्ग गर्न इन्द्रले मेनुका अप्सरालाई पठाए। उनीसँग विश्वामित्र 10 वर्ष बसे। उनीबाट एक कन्या जन्मिन्, तिनको नाम शकुन्तल राखियो। घोर ऋषिका पुत्र कण्वले विश्वामित्रकी पुत्री शकुन्तललाई पाले र राजा भरतसँग विवाह गरिदिएको प्रसङ्ग आउँछ। त्यसै तिनै राजाका नामबाट भारतको नामाकरण भएको इतिहासहरू छन्। त्यसपछि रम्बा नामकी अप्सरालाई पठाए। रम्बासँग विश्वामित्रले 10,000 वर्षसम्म जीवन बिताएका प्रसङ्गहरू उल्लेख पाइन्छन्। कति बाँच्दा रहेछन्? 10,000, 60,000 वर्षसम्म बाँचेका इतिहासहरू छन्। बृहस्पति ऋषिका पुत्र ब्रह्मर्षि कुशध्वज भए। कुशध्वजकी पुत्री वेदवती भइन्। पिता कुशध्वजको वध राक्षस शम्भुले गरे। वेदवती राक्षसलाई श्राप दिएर अग्निमा फाल हानी राजा जनककी पुत्री सीता भएर जन्मिन् भन्ने इतिहासहरूमा उल्लेख पाइन्छ। सीताको कथा त सुनेका छौँ हामीहरूले। यो भयो ऋषि वंशको संक्षिप्त परिचय। मानव उत्पत्तिको परिचय विस्तृत रूपमा दक्ष प्रजापतिको वंश विस्तारमा गरिएको छ। यो मानव उत्पत्ति कसरी भयो भन्ने कुरा चाहिँ दक्ष प्रजापतिको वंश विस्तार भन्ने एउटा च्याप्टर छ, त्यसमा गएर तपाईँहरूले हेर्नुभयो भनेदेखि पाउन सक्नुहुन्छ। अब यस पछाडिका ऋषिहरू त यहाँ मैले लगभग अलिकति भने। मधुछन्द, बन्धु, सुबन्धु, विप्रबन्धु, ब्राह्मणस्पति, मेधातिथि, सत्याघृति, वारुणी, बार्हस्पत्य, नारायण, आत्रेय, वत्स, दीर्घतमा, ऋतु, भार्गव, अगस्त्य, काश्यप, देवश्रवा, विश्वामित्र, अत्रि, सुनसेव, विश्ववान, वैखानस, प्रस्कण्व, भारद्वाज, इन्द्र, वरुण, अश्विनी कुमार, सुकृति, सविता, सिन्धुदीप, कात्या, आरुणी, मार्कण्डी मुनि, यामदग्नि, ध्रुव, विश्वावसु, देवगन्धर्व, बुध, सौम्य, हिरण्यगर्भ, त्रिसरा, सौभरी, कुत्स, लोपमुद्रा, विश्वकर्मा, विश्वावसु, विघृति, कण्व, सप्तर्षिगण, गलाप, कौडिन्य, गर्ग, यज्ञपुरुष, मुद्गल, अजमीट, भार्गव, ब्रह्म स्वयम्भू, पराशर, पुरामिट, यज्ञवल्क्य, असित, देवल, दक्ष, मनु, वैवस्वत, हिरण्यतपु, आदित्य, शुक्राचार्य, दध्याङ, गौतम, गौतम, बृहस्पति, ब्रह्मा, शौनक, कौशिक, द्रोणाचार्य, कृपाचार्य, परशुराम, दुर्वासा, शरद्वन, नारद, श्रृङ्गी ऋषि, भृगुपति, प्रत्युष ऋषि, देवल ऋषि, घोर, भृगु ऋषि, मार्कण्डेय, कृष्ण द्वैपायन, पुलस्त्य, वाल्मीकि आदि अरू पनि थुप्रै ऋषिहरू रहेका छन्, जसको नाम उल्लेख गरेर साध्य हुँदैन।
भन्दै मैले आज हजुरहरूसँग बिदा माग्ने अनुमति लिएँ। हस् त हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, प्रतिक्रियाहरू राखिदिन मन लाग्यो भनेदेखि प्रतिक्रियाहरू राखिदिनु होला। च्यानललाई यसो सब्सक्राइब गर्न इच्छा लाग्यो भने सब्सक्राइब पनि गरिदिनु होला, होइन सेयर पनि गरिदिन इच्छा लाग्यो भनेदेखि एउटा सेयर पनि गरिदिनु होला। यसका लागि म आभारी हुनेछु। हस् त नमस्कार।